हेलो साथीहरू, के छ हजुरको हालखबर? सन्चै हुनुहुन्छ होला हैन? आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज म हजुरहरूलाई केहीका फुल फर्महरू सिकाउने छु। आज हजुरहरूले यस भिडियो पुरा हेर्नुभयो भने के के को फुल फर्म जान्नुहुनेछ, हेरौँ न त विस्तारमा है त। हजुरहरूले आज जान्नुहुनेछ कम्प्युटरको फुल फर्म के हो भनेर है, सिपियुको, बेसिकको जान्नुहुनेछ, डिओएसको, डिएसएलको, डिटिएसको, फ्याक्सको, एलसिडीको, प्यान, पिएएनको, पिडिएफको, भिडियोको र डब्लुएएनको आज हजुरहरूले जान्नुहुनेछ फुल फर्महरू। अब ढिला नगरिकन लागौँ त फुल फर्म यसको सिक्नको लागि है त साथीहरू। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पहिलो रहेको छ कम्प्युटर, COMPUTER भनेर कम्प्युटर रहेको छ हैन। कम्प्युटरमा अब हजुर हेर्न सक्नुहुन्छ सीको रहेको हुन्छ कमनली भनेर लेखिएको छ, ओको अपरेटिङ हैन, एमको मेसिन, पीको पर्पसली, अनि युको युज्ड फर भनेर लेखिएको छ, टीको टेक्नोलोजिकल एन्ड ईको एजुकेसनल, आरको रिसर्च भनेर लेखिएको छ। यो कम्प्युटरको फुल फर्म रह्यो। अब अर्को फुल फर्मतर्फ लागौँ है। अर्को रहेको छ हाम्रो सिपियु। सिपियुको फुल फर्म के हो? सिपियुको फुल फर्म हजुरले देख्न सक्नुहुनेछ यहाँ सीको सेन्ट्रल अनि पीको प्रोसेसिङ र युको युनिट भनेर भनिएको छ। यसको सिपियुको फुल फर्म हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट, यहाँ लेखिएको छ। अब हामीले अर्को सिक्नुपर्नेछ बेसिकको फुल फर्म, BASIC भनेर बेसिक लेखिएको छ। बेसिकको फुल फर्म के हुन्छ? बेसिक भन्ने हामीले वर्ड त धेरै सुनेको हुन्छौँ है, तर यसको फुल फर्म के हो? आउनुहोस् लागौँ जान्नतर्फ। बेसिकको फुल फर्म हो बी भनेको बिगिनर्स लेखिएको छ है,
ए भनेको अल पर्पस,
अनि एस भनेको सिम्बोलिक, I भनेको इन्स्ट्रक्सन, अनि सी भनेको कोड भनेर लेखिएको छ। यसको बेसिकको फुल फर्म के हुन्छ भनेको beginners all purpose symbolic instruction code भन्ने बेसिकको फुल फर्म रहेको हुन्छ। अब लागौँ अर्को फुल फर्मतर्फ। अर्को मैले भनेको थिएँ डिओएसको। डिओएसको फुल फर्म के रहेको हुन्छ? डिओएसको फुल फर्म के रहेको हुन्छ? आउनुहोस् लागौँ डिओएसको फुल फर्मतर्फ। डिएसको फुल फर्ममा डीमा हजुर हेर्न सक्नुहुन्छ डिस्क भनेर लेखिएको छ, ओमा अपरेटिङ र एसमा सिस्टम। भनेपछि डिओएसको फुल फर्म के हुनेछ? डिस्क अपरेटिङ सिस्टम भनेर डिओएसको फुल फर्म हुनेछ। अगाडि बढौँ। अगाडि बढ्ने खण्डमा चाहिँ अब डिएसएलको फुल फर्म आएको छ। डिएसएलको भन्नाले के हुनुहुन्छ, यसको फुल फर्म के हो? आउनुहोस् लागौँ त्यहाँतिर। डी भनेको हजुर हेर्न सक्नुहुन्छ डिजिटल भनेर लेखिएको छ, एस भनेको सब्सक्राइबर भनेर लेखिएको छ र एल भनेको लाइन्स भनेर लेखिएको छ। भनेपछि डिएसएलको फुल फर्म के हुनेछ? डिजिटल सब्सक्राइबर लाइन्स भनेर हाम्रो यहाँ डिएसएलको फुल फर्म हुनेछ कि डिजिटल सब्सक्राइबर लाइन भनेर लेखिएको छ हैन। अब अर्को फुल फर्मतर्फ लागौँ। अब अर्को हजुरको लागेको छ डिटिएस। डिटिएसको फुल फर्म के हो? डिटिएस भन्नाले के हुन्छ त्यसको फुल फर्म? आउनुहोस् डिटिएसको फुल फर्म तर्फ लागौँ। डिटिएस भनेको के हो? डी भनेको डेस्क हो, हजुर हेर्न सक्नुहुन्छ, टी भनेको टप र एस भनेको सिस्टम। डिटिएसको फुल फर्म हुन्छ डेस्कटप सिस्टम है, डेस्कटप सिस्टम डिटिएसको फुल फर्म हुन्छ। हजुरले यहाँ देखिरहनु भएको छ डिटिएसको फुल फर्म साथीहरू। अब अर्को फुल फर्मतर्फ लागौँ है। अर्को हाम्रो रहेको छ फ्याक्स, एफएएक्स। एफएएक्स फ्याक्सको फुल फर्म के रहेको छ? बराबर फर भनेरदेखि देख्नुभएको छ,
ए भनेको अवे,
फ्याक्स बराबर जिरक्स भनेर मतलब हाम्रो रहेको छ फर अवे जिरक्स भन्ने यसको हाम्रो फ्याक्सको फुल फर्म रहेको छ। अब अर्को फुल फर्मतर्फ लागौँ ढिला नगरिकन। अर्को रहेको छ मैले भनेको थिएँ हजुरहरूलाई एलसिडीको फुल फर्म। एलसिडीको हजुरले यहाँ देख्न सक्नुहुन्छ एलसिडीको फुल फर्म आइसकेको छ यहाँ। एलसिडीमा एलको लिक्विड भनेर लेखिएको छ हैन, अनि सीको चाहिँ क्रिस्टल भनेर लेखिएको छ हैन। एलको लिक्विड, सीको क्रिस्टल र अनि डीको डिस्प्ले भनेर लेखिएको छ। मतलब एलसिडीको फुल फर्म के हुने भयो? Liquid crystal display, liquid crystal display हुने भयो हैन। मैले भनेअनुसार अब रहेको छ प्यान, पिएएनको फुल फर्म। पिएएनको फुल फर्म के हो? पिएएनको फुल फर्म हो, हेर्न सक्नुहुन्छ, पी भनेको पर्सनल भनेको छ, ए भनेको एरिया र एन भनेको नेटवर्क, पर्सनल एरिया नेटवर्क भनेर प्यानको फुल फर्म रहेको छ यहाँ। अब अर्को राख्यौँ पिडिएफ, पिडिएफ फाइल भने पिडिएफ फाइल, पिडिएफ फाइल भन्छौँ नि होइन। पिडिएफ भनेको के हो? अब लाग्यो पिडिएफको फुल फर्मतर्फ। पी भन्नाले हजुरले यहाँ पोर्टेबल देख्नुभएको छ होला होइन, डी भनेको डकुमेन्ट र एफ भनेको फर्मेट। यसको फुल फर्म रहेको छ portable document format, portable document format पिडिएफको full form हो। अब नभुल्नु होला है अवश्य पनि। अब अर्को फुल फर्मतर्फ लागौँ। अर्को रहेको छ हाम्रो भिडियो, भिडियोको फुल फर्म के हो? मैले भनेअनुसार भिडियोको फुल फर्म रहेको छ यसमा। भिडियोको फुल फर्म लाग्न लागौँ भयो। भी भनेको भिजुअल लेखिएको छ यहाँ, डी भनेको डिस्प्ले छ र यु भनेको युनिट छ। मतलब भिडियोको फुल फर्म के हुनेछ? भिजुअल डिस्प्ले युनिट भनेर हुनेछ है साथीहरू। के हुनेछ? भिजुअल डिस्प्ले युनिट, नभुल्नु होला है अवश्य पनि, भिजुअल डिस्प्ले युनिट। अब अर्को फुल फर्मतर्फ लागौँ है। अर्को अन्तिममा फुल फर्म रहेको छ आजको डब्लुएएन। डब्लुएनएनको फुल फर्म के हुनेछ? डब्लुएनको फुल फर्म, डब्लुएनको फुल फर्म हजुरले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ आइसकेको छ डब्लुएनको फुल फर्म। डब्लुको वाइड हुनेछ, ए भनेको एरिया हुनेछ र एन भनेको नेटवर्क हुनेछ। यसको फुल फर्म हुनेछ वाइड एरिया नेटवर्क। के हुनेछ? Wide area network. हजुरले यहाँ देखिसक्नु भएको छ वाइड एरिया नेटवर्क भनेर। यसै गरी आज सम्पूर्ण फुल फर्महरू आजका सिद्धिएको छ। हजुरले के जति जान्नुभयो आज मसँग भएका फुल फर्महरूमा हजुरले कति थाहा थियो, हजुरलाई कति थाहा थिएन, हजुर कति सिक्नुभयो, प्लिज कमेन्ट मार्फत र कमेन्ट गर्नुहोला। अर्को पनि यस्तै नै अरू भिडियो पनि ल्याउने बाचा गर्दै अहिलेको लागि बिदा हुनेछु। त्योभन्दा पहिला यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरी त्यहाँ रहेको बेल आइकनलाई प्रेस अवश्य गर्नुहोला कि आउने समयमा यस च्यानलमा अपलोड गरिएको हरेक भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा आइराखोस्। यति भन्दै आजको लागि बिदा हुन्छु म। हस्त।